मिति 2077 6 महिना 17 गते। आदरणीय मनकारी महानुभावहरू, विगत लामो समयदेखि पाँचथर जिल्ला हाल याङ्गुरा गाउँपालिका फलैचा निवासी बलराज बेगाका साइली छोरी ताप्लेजुङ थेचम्बुङ निवासी दलबहादुर मेन्याङबुको जेठो सुपुत्र बुद्धराज मेन्याङबु रमेशको श्रीमती र हाल दमक वडा नम्बर 5 निवासी सञ्चारकर्मी अबिन मेन्याङबुको आमा वर्ष 59 का श्री पदम कुमारी बेगा मेन्याङबु विगत 5 वर्ष यता सुगर, प्रेसर र थाइरोइड र 2 वर्ष यता मृगौलाको समस्याले ग्रसित भई नोबेल अस्पताल विराटनगरमा उपचार गर्दै जाँदा उहाँको घरको स्थिति नाजुक भएको र अब मृगौला प्रत्यारोपण गर्नुपर्ने भएको हुँदा उक्त प्रत्यारोपणको निम्ति अस्पतालबाट रु 18 लाख भन्दा बढी खर्च लाग्ने जानकारी दिएको हुँदा सम्पूर्ण मनकारी आमा बुवा, दाजुभाइ, दिदीबहिनी, सञ्चारकर्मी, कलाकर्मी लगायत सम्पूर्णलाई सहयोगको निम्ति पदम कुमारी बेगा बचाउ अभियान अन्तर्गत जीवनका लागि सङ्गीत 2077 हार्दिक अपिल गर्दछ। अबिन मेन्याङबु संयोजक, दमक झापा, मोबाइल नम्बर 9815017460, बिरामीको खाता नम्बर 07 949 69 7 7 अनि 4 0 11। बिरामी पदम कुमारी बेगा, मोबाइल नम्बर 9804982085 बिरामीको मोबाइल नम्बर पनि रहेको छ। र यही नम्बरमा चाहिँ तपाईँहरूले ई सेवा, प्रभु पे र विभिन्न ई सेवा आइडीहरूबाट पनि तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। त्यसै गरी अशोक छेत्री, प्रबन्ध निर्देशक, सहकार्य संस्था युथ ग्रुप नेपाल प्रणाली काठमाडौँ, जीवनका लागि सङ्गीत यात्रा 2077 अभियान। नोट: विगत लामो समयदेखि पीडित वर्गका निम्ति राष्ट्रिय तथा स्थानीय कलाकारहरूको साझा अभियान जीवनका लागि सङ्गीत यात्रा नामक कार्यक्रम गर्दै आएका छौँ। युथ ग्रुप नेपालको सहकार्यमा यो अभियान सञ्चालन हुने जानकारी समेत गराउँदछौँ। जीवनका लागि सङ्गीत यात्रा 2071 झापा निवासी श्यामबहादुर मगर, जीवनका लागि सङ्गीत यात्रा 2072 ताप्लेजुङ निवासी विशाल माङ्मु समेतको पूर्वाञ्चलभरि कार्यक्रम गरी बचाइसकेको र पुनश्च फेरि पदम कुमारी बेगालाई बचाउन यो अभियान सञ्चालन गरिएको र सदाझै यसपालि पनि सम्पूर्णले साथ र सहयोग गरिदिनुहुन्छ भन्ने विश्वास प्रकट गर्दछौँ। र यहाँ तपाईँहरूले सेकेन्ड पेजमा हेर्न सक्नुहुन्छ, दमक नगरपालिकाले दिएको सिफारिस रहेको छ। त्यसै गरी प्रगति टोल विकास संस्थाले दिएको सिफारिस पनि रहेको छ। त्यसै गरी हामीले यो 3 प्रति, त्यसपछि तीन प्रति चाहिँ हामीले यहाँनिर तपाईँहरूलाई यो हस्पिटलको रिपोर्ट, यो चाहिँ आजभन्दा ठ्याक्कै महिना दिन जस्तो भनौँ 15 दिन अगाडिको चाहिँ यो रिपोर्ट पनि यहाँनिर रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यहाँ तिनवटा पेपर चाहिँ यो चाहिँ हस्पिटलको रिपोर्ट रहेको छ। र अहिले हामी निरन्तर दबाई चाहिँ उहाँलाई दबाई चाहिँ खुवाइरहेका छौँ। यो विषयमा तपाईँहरूको केही राय छ भने राख्न सक्नुहुन्छ।
तपाईँको खाता नम्बर एकचोटि फेरि भनिदिनु न।
यो खाता नम्बर चाहिँ रहेको छ 07 949 69 7 0 0 0 0 अनि 11। यो चाहिँ एनएमबीको रहेको छ खाता नम्बर। यो बिरामी स्वयंको नाममा रहेको छ, यो चाहिँ पदम कुमारी बेगाकै नाममा रहेको छ खाता नम्बर। अनि त्यसै गरी तपाईँहरूले ई सेवा, प्रभु पे यस्तो उयोहरूबाट पनि तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ 9804 98 20 85 पनि रहेको छ। यो चाहिँ पदम कुमारी बेगाकै आफ्नै नम्बर पनि रहेको छ, खाता नम्बर, मोबाइल नम्बर र खाता नम्बर, खातावालाको नाम।
18 लाख उठ्यो भने चाहिँ उहाँको मृगौला प्रत्यारोपण सफल हुन्छ। त्यो भन्नु त्यो पुग्छ त्यति पैसाले 18 लाखले?
18 लाख ठ्याक्कै भन्न सकिँदैन, 18 लाखभन्दा बढी भनेको छ होइन। त्यो चाहिँ अब मृगौला दिने भनौँ न, मृगौला दिने व्यक्तिमा भर पर्छ। त्यो चाहिँ अब सबै ब्लड ग्रुपहरू, सबै स्याम्पलहरू सब मिल्नु पऱ्यो होइन, किडनी पनि मिल्नु पऱ्यो, किडनीको साइज मिल्नु पऱ्यो। त्यसो हुँदाखेरि चाहिँ 18 लाख चाहिँ लाग्छ भन्ने उहाँहरूले अनुमान गर्नुभएको, तर त्योभन्दा बढी पनि लाग्न सक्छ यसको विषयमा चाहिँ।
तपाईँले यो पदम कुमारी मेगा बचाउ अभियान पनि खोल्नु भएको छ, त्यो अहिलेसम्म केही सहयोगहरू सङ्कलन भएको के छ?
अहिलेसम्म हाम्रो सहयोगहरू सङ्कलन भएको छ। जस्तै लायन्स क्लब अफ दमक गोल्डको नेतृत्वमा चाहिँ दमकभरिका 17वटा लायन्स क्लबले बिहिबार बुधबार मात्र 56,000 सहयोग गरेको छ। त्यसै गरेर हाम्रो मेनाङबोहरूको चाहिँ एउटा वंशावली संस्था छ, त्यो मेनाङबो कल्याणकारी सङ्घ भन्छ, त्यसले चाहिँ 10,000 गरेको छ। अनि उनीहरूले चाहिँ आफ्नो प्रवास समिति, शाखा समितिहरूमा पनि चिठीहरू पठाइसकेको छ सिफारिस सहयोगको लागि भनेर। अनि त्यसरी नै अहिले विभिन्न देशहरूबाट सहयोगहरू आउने क्रम जारी छ।
त्यो बिरामी कहाँ अहिले हस्पिटलमा हुनुहुन्छ कि घरमा हुनुहुन्छ?
अहिले कोरोनाको कारणले गर्दाखेरि हस्पिटलले राख्न नमानेको र हस्पिटलले अब PCR test गरेर राख्नुपर्छ भनिरहेको अवस्थामा हामीले PCR test नगराउने, बरुभन्दा घरमै लगेर राख्ने, केही परेछ भने होइन, साह्रो गाह्रो बिचमा परेछ भने हामीले।
पनि हामीले चाहिँ विज्ञप्तिहरू जे पनि अपिलहरू गर्दाखेरि प्रभावकारी हुने भएकोले यहाँहरूको महत्त्वपूर्ण भूमिका छ। तसर्थ एउटा नेपालीले अर्को नेपालीलाई गर्नुपर्ने सहयोग हामीले कुनै पनि कुरामा चाहिँ कसुर छोडेका छैनौँ, चाहे त्यो अन्तर्राष्ट्रिय स्तरमा होस् चाहे त्यो राष्ट्रिय स्तरमा होस्। सो कारण तपाईँ हामी सबै मिलेर चाहिँ अब देशमा रहेका जति पनि उत्पीडित रहेका, जति पनि पीडामा रहेका नेपालीहरूको सहयोगको निमित्त चाहिँ हामी तयारी रहनुपर्छ भन्ने म यहाँ अनुरोध पनि गर्न चाहन्छु। र सदैव युथ ग्रुप नेपाल सदैव उत्पीडित जनताको लागि जति पनि पीडामा रहेका आकस्मिक चाहिँ सहयोगको निमित्त चाहिँ हरपल तयारी रहेको पनि म जानकारी गराउन चाहन्छु। र यसै क्रममा 18 लाख रुपियाँ चाहिँ हस्पिटलले चाहिँ जम्मा गर्नु भन्ने जुन उहाँहरूलाई हस्पिटलले चाहिँ जुन एउटा हिसाब दिएको छ, यो हिसाबले 18 लाख भोलिको दिनमा चाहिँ सहयोग आउँछ या आउँदैन भन्ने कुरा कुनै पनि ग्यारेन्टी हुन सक्दैन। तैपनि हामी जोरदार रूपमा चाहिँ युथ ग्रुप नेपाल अनि सम्पूर्ण कलाकर्मीहरू जति पनि हामी छौँ सबैजना लागि पऱ्यौँ भने पक्का पनि यो असम्भव भन्ने कुराहरू चाहिँ छैन जस्तो मलाई लाग्छ। यहाँहरूले पनि यो कुरालाई मनन गरिदिनुहुन्छ, सहयोग गरिदिनुहुन्छ भन्ने विश्वास राख्न चाहन्छु। यो चाहिँ विशुद्ध एउटा कलाकारहरूको चाहिँ संस्था हो। यहाँ चाहिँ कलाकर्मीहरू बाहेक यहाँ राजनीति यस्तोहरू छैन। हामी चाहिँ विशुद्ध रूपमा चाहिँ सहयोगी अभियानहरू सञ्चालन गर्छौँ, कहिले छात्रवृत्तिका कार्यक्रमहरूको आयोजना गर्छौँ। यसै क्रममा हामीले यो गर्दै आएका छौँ र हाम्रो अहिले नेपालीमा भर्खरै उहाँको एल्बमहरू निस्किँदैछ, उहाँको निक्लिसकेको पनि छ। धेरै गीतहरू निकालिसक्नुभएका हाम्रो आदरणीय गायक दाई राजबाबु दाई पनि हाम्रो अभियानलाई पहिलादेखि नै सपोर्ट सहयोग गर्दै आउनुभएको छ र आज पनि यहाँसम्म आइदिनु भएको छ। उहाँलाई पनि म धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो व्यवसायी पनि हुनुहुन्छ, र यो युथ ग्रुप नेपालको सञ्चालक समितिको अध्यक्ष श्री सूर्यबहादुर तामाङजी पनि उपस्थित भइदिनु भएको छ। उहाँ पनि एउटा सहयोगी मन हुनुहुन्छ, उहाँले पनि सहयोगी अभियानहरूलाई जोड दिनुहुन्छ, उहाँलाई पनि विशेष म धन्यवाद दिन चाहन्छु। यो एउटा पीडितको एउटा दुःखको घडीमा उहाँहरूलाई एउटा सपोर्ट होस्, सहयोग मिलोस् भन्ने हिसाबले हामीले चाहिँ कार्यक्रम गरौँ भन्ने तयारीमा छौँ। यहाँहरूलाई यही पत्रकार सम्मेलनबाट पनि हामी केही जानकारी गराउन चाहन्छौँ भने सकेसम्म यो शुभ यो चाडपर्वलाई चाहिँ मध्यनजर गरेर र नेपाल सरकारको दूरी कायम भन्ने जुन अहिले सामाजिक दूरी कायमको कुराहरूलाई लिएर आएको छ, अहिले जनताहरू अहिले जति पनि चाहिँ जनमानसमा चाहिँ अहिले एकदमै फ्रस्ट्रेसनको समस्या परिरहेको अवस्था छ। घरमा लकडाउनले थन्किएर बसेको अनि यस्तै कुराहरूले गर्दा कतिपय धार्मिक कार्यक्रमहरूले चाहिँ अलिकति उहाँहरूको मन बेलौनाहरू हट्ने, विभिन्न चाहिँ कार्यक्रमहरूले युट्युबको खबरहरू अनि युट्युबमा आएका ती सिरियलहरूले गर्दा चाहिँ जनमानसमा थोरै मात्र गरेको छ, नत्र भने अहिले काठमाडौँको अवस्था अनि काठमाडौँमा मात्र नभएर विश्वकै अवस्था अनि नेपाल अझ विश्वभन्दा पनि नेपालको अवस्था चाहिँ अहिले नाजुक भएको अवस्था छ। किनभने अहिले यो जनताले यो काम गरी खाने, मजदुरी गरी खानेहरूले चाहिँ अहिले तपाईँको।
हाम्रो कलाकारको माध्यमबाट हामीले धेरै जस्ता बिरामीहरू हामीले निको साङ्गीतिक माध्यमबाट पनि हामी निको बनिसकेको अवस्थाहरू छ र उहाँहरूको जस उहाँलाई खर्च अभाव भएको कुरामा हामीले गीत सङ्गीत माध्यमबाट पनि उहाँलाई धेरै जस्तो बिरामी व्यक्तित्वहरूलाई हामीले प्रोग्राम गरेर कन्सर्टहरू, साङ्गीतिक अभियानहरू गरेर हामीले बिरामीहरूको लागि सहयोग जुटाएर हामी धेरै सहयोग गरेर दिइसकेका पनि छौँ। र हामीले योभन्दा अगाडि हामी धेरै जस्ता बिरामीहरूलाई हामीले धेरै सहयोग गरेर पनि हामीले उहाँलाई उपचारार्थ हामीले सहयोग कार्यक्रमहरू गरिसकेका छौँ। र अझै पनि तपाईँ हामीले म के आह्वान गर्न चाहन्छु भने एउटा आफै म कलाकार भएको हैसियतले पदम कुमारी बचाउ अभियान जुन यो अभियान एउटा उहाँले एउटा सुरु गर्नुभएको छ, यो अभियानमा तपाईँ हामी सबैजनाले साथ दिउँ र यो अभियानलाई तपाईँ हामीले अझै पनि मनमा मन तनमा धन मिलाएर अझै पनि तपाईँहरूले सम्पूर्ण स्वदेश तथा विदेशमा छरेर बस्ने सम्पूर्ण नेपाली आफन्तजन ज्यूहरूमा म अपिल गर्न चाहन्छु, उहाँको यो जीवनलाई, यो छटपटिँदो जीवनमा पनि यो एकदम दुःखलाग्दो कलकलित यो उहाँको एउटा भोगाइमा पनि तपाईँ हामी सबैजनाले हातमा हात साथमा साथ एकदम मनकारी भएर तपाईँ हामीले सहयोग गरौँ भन्ने पनि म अपेक्षा गर्न चाहन्छु। र सबैजना हाम्रो तर्फबाट यो यस हाम्रो कला म्युजिक क्षेत्रबाट अहिले हाम्रो एउटा प्रसिद्ध समाज।